भाइले दिनुभएको योगदान र अहिले यो अवस्थालाई चाहिँ मध्यनजर गरेर चाहिँ घान्द्रुक समाज युकेबाट हिरा माया गुरुङ दिजु, देव गुरुङ दादा र सम्पूर्ण घान्द्रुक समाज युकेबाट आएको सहयोग चाहिँ हामीले भाइलाई चाहिँ यसरी दिएका छौँ। यो चाहिँ धेरैजनालाई होस्, किनभने उहाँहरूले चाहिँ आफूलाई मात्रै नभएर अरू घाइतेहरूको लागि पनि आवाज उठाइराख्नु भएको रहेछ। भाइको आवाज ठाउँमा पुगोस् र भोलि घाइते भएर म निष्क्रिय भएँ होइन, मैले यो देशलाई दिएको योगदान चाहिँ सक्रिय छ है भन्ने आवाज सँगसँगै बुलन्द रूपमा जान सकोस्। सँगसँगै हाम्रो सञ्जीव भाइ हुनुहुन्छ जसले एउटा हात गुमाउनु भएको छ है, आउनु न भाइ अलि यता, हात गुमाउनु भएको छ। यो देशको भविष्यको लागि उहाँले दिनुभएको यो योगदानको त कसैले पनि मूल्य चुकाउन सक्दैन, तर तपाईँहरूको आवाजले सुनौलो भविष्यले सुनौलो पाइलाहरू चालेर आउने जेनेरेसनले सुनौलो देश पाओस्, राम्रो सुख गाँसबास खबासको लागि विदेश जान नपरोस् कोही पनि, यही देशमा हाम्रो सबल देश बनोस्। र यो घान्द्रुक समाज युकेबाट आउनु भएको चाहिँ हामीले 20-20 हजार भाइहरूलाई सहयोग गरेका छौँ। हामीले अस्ति ट्र्याक र ऊ के अरे टी सर्ट गराएको थियौँ, कतिको लाउनु भयो लाउनु भएन होइन, हो हो
मैले लगाइरहेको छु, आज त्यही टी सर्ट लगाएर आएको छु, नेपालको फ्ल्यागवाला।
हो, नेपाल फ्ल्यागवाला।
गरे ट्र्याक बिचरा लाउन सक्ने अवस्था पनि छैन।
मैले ट्र्याक त मैले लगाएको छैन, टी सर्ट चाहिँ मैले पनि लगाएको छु।
ट्र्याक चाहिँ मैले लगाएँ, आज पनि त्यही टी सर्ट लगाएर बाहिर निस्केको छु, किनभने म फर्मल्ली निस्किनु पर्ने थियो।
ए
यसमा एउटा मेन राम्रो कुरा चाहिँ के रहेछ भन्दाखेरि नेपालको झन्डा रहेछ
हजुर,
हो, तपाईँले जो निड छ त्यसलाई चाहिने हो।
है। अनि त्यो हो क्या एक्चुअलमा चाहिने त्यो हो, किनकि अब मान्छेहरू हस्पिटलमा त आइरहेको हुन्छ होइन, तर त्यो कुरा त एक्चुअलमा त जसलाई पाउनु पर्ने त्यो मान्छेहरूले पनि पाइरहेको हुँदैन। मैले भने नि कोठा भाडा तिर्न नसकेर बसिरहेको हुन्छ, कोही फ्लाइट टिकट बुक गरेर फलोअपमा आउनु नसक्ने हुन्छ, कोही के हुन्छ, त्यो समस्याहरूको लागि त
होइन त्यस्तो कोही हुनुहुन्छ भने अझै खानाकै लागि एकदम गाह्रो हुनुहुन्छ भने चाहिँ प्लिज ऊ नम्बर छँदैछ होइन, हामीलाई कनेक्ट।
यस्तो। अब एउटा कुरा के हुन्छ भन्दाखेरि तपाईँलाई म के भनिदिन्छु भने अहिले जति पनि भिक्टिम छ नि, त्यो भिक्टिमहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि उनीहरू हिजोको दिनमा नि त्यो एउटा माग्न सक्ने, मलाई यस्तो गाह्रो भएको छ भनेर पोख्न सक्ने थिएन क्या।
गराइदिन्छु।
That's why उनीहरू लड्न गएको हो नि त होइन। त्यो भएपछि अहिले जति दुःख भयो नि उनीहरूले मनमा दबाएर राख्छ कि, छोरा मान्छे हो नि त होइन, छोराछोरी जति पनि होला है, फेरि छोरा मात्र भन्नु खोजेँ एउटा त्यो जुनुन छ नि त, अनि उनीहरूले भन्न नि सक्दैन, तर उनीहरूलाई प्रब्लम यति परिरहेको हुन्छ क्या होइन। अब अहिले यस्तो प्रब्लममा परेर मान्छेहरू हुन्छ नि होइन, कुरै छोडिदिउँ क्या। ऊ एकजना मात्र होइन नि त, एकजना घाइते हुनु भनेको त कस्तो कस्तो पर्सनहरू छ, कस्तो कस्तो चाहिँ भिक्टिमहरू छ भने उसले सारा घर चलाइरहेको थियो क्या, ऊ आफैलाई चाहिँ हेर्नुपर्ने छ भनेपछि त्यो घरको अवस्था अहिले कुन भइरहेको होला सोच्नु त, त्यो हुन्छ क्या। अब कसैको हात खुट्टै गएको छ, अब त्यो त अहिलेको सरकारले हेर्ला, अहिलेको यो गर्ला, तर भोलिको दिनमा उसको फ्यामिलीलाई कसले हेर्छ होइन।
भोलि के हुन्छ?
उसले त धेरै धेरै उसको छोराछोरी होइन, उसको छोराछोरी हुन्छ, उसको छोराछोरी पढाउनु पर्ने यो त्यो अग्लो बग्लो दुनियाँ दिमाग हुन्छ नि त होइन।
अहिले तातो तातो छ हेर्छ, भोलि त अब के हो?
अब त्यो कुराहरूलाई त कसैले ग्यारेन्टी लिएको छैन। ऊ त्यो कुरा तपाईँले मेन्टली जुन कुरा गर्नुभयो नि, हो मेन्टल प्रेसर त्यहाँबाट बढ्छ क्या। उसलाई त अहिले त ठिक बनाइदिन्छ, तर भोलिको दिनमा उसको छोराछोरी होइन, म हुर्काउँछु, बढाउँछु, पढाउँछु, म दुःख गरेर भयो भने मेरो छोराछोरीलाई जे पढ्छ हुन्छ, जे खान्छ हुन्छ, म खुवाउँछु भनेर बसिरहेको हुन्छ होइन। यहाँ त अहिले बच्चा मात्र त घाइते भएको छैन नि, घर चलाएर बस्ने बाउ पनि घाइते भएको छ नि त।
हो
भनेपछि त्यो घरमा कस्तो अवस्था होला क्या, त्यो हुन्छ क्या। सो जुन त्यो विचार जुन सेवा गरेर आइरहनु भएको छ त्यो सबैलाई गरिदिनु होला।
हजुर, एकदम होइन,
एन्ड हजुरहरू राम्रो हुनुहुन्छ, thank you so much है।
Thank you so much, we are appreciate.
हामीले देखेको त छ, कहिलेकाहीँ हाइडिङ हुन्छ नि त, त्यो कुरालाई चाहिँ तपाईँहरूले हामीसँग हाम्रो नम्बर छँदैछ,
हामी एप्रिसिएट छौँ।
हजुर
हो, त्यो गरौँला।
जहाँ हुन्छ नि गाँसको पनि गाह्रो भइरहेछ भन्ने ठाउँमा तपाईँहरू पुग्नुहुन्छ नि, हामीलाई कल गरिहाल्नु होला,
त्यही त, शीघ्र स्वास्थ्यको लागि उहाँलाई।
हस् हस् हुन्छ दिदी,
हामी छौँ। हजुर,
Thank you है त, thank
thank you so
र
you है,
much.
Ghandruk समाज युकेलाई चाहिँ एकदम धेरै thank you.
thank you,
Ghandruk समाज युकेमा बसिरहनु भएको दाजुभाइ दिदीबहिनी अङ्कल आन्टी जतिजना हुनुहुन्छ सबैलाई धेरै धेरै धन्यवाद।
युकेलाई हाम्रो तर्फबाट तपाईँलाई thank you so much.
Thank you so much. And
Hira Maya Gurung दिजु, देवदादा र सँगै सम्पूर्ण घान्द्रुक समाजको
सम्पूर्ण टिमलाई।
समाजलाई हामी
सात समुद्र पारी भएर यहाँ पिर गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ एकदम thank you.
उहाँहरूको पीडामा पनि उहाँहरूले त्यो एउटा चिन्तन व्यक्त गर्नुमा नि एउटा के छ भन्दाखेरि अब धेरैजना चाहिँ जोडिनुहुन्छ क्या होइन।
हजुर, हो
अनि लाइक मेरो त टिकटकमा अब लाइक हुन्छ नि आशिका दिदीले त्यो नम्बरहरू हालिदिनु भएको छ, त्यो भएपछि अब कतिजना जोडिनुहुन्छ, भाइ तिमीलाई के छ कसो छ भनेर भनिरहनु भएको हुन्छ नि।
हो हजुर,
उहाँहरूले चाहिँ फिजिकल्ली आएर यहाँनिर हुन्छ नि यो राइट कुरा हो नि त, हामीले गरेको आन्दोलन त कुनै नराम्रो कुरा थिएन नि त।
होइन होइन,
अब होला कतिजना शहीद भयो, कतिजना हामी घाइते भएर अवस्थामा बस्नु पऱ्यो, त्यो ठाउँमा छौँ, तर हामीले जुन कुराको लागि आवाज उठाएको थियो त्यो त गलत थिएन नि त। भनेपछि उहाँहरूले त त्यो कुराको लागि सपोर्ट गर्न खोज्नुभयो, तर फिजिकल्ली सपोर्ट गर्न सक्नु भएन, किनकि उहाँहरूलाई पनि त्यहाँनिर पुऱ्याउने त्यो एउटा अवस्थामा हुन्छ नि, त्यो त कुनै के हो थिएन, जबरजस्ती जानु पऱ्यो, बाध्यताले जानु पऱ्यो नि त।
हो
होइन? त्यो भएपछि नेपाल राम्रो होस् भन्ने त सबैको चाहना छ होइन?
एकदम।
That's why उहाँले हेल्प गरिरहनु भएको छ, त्यसको लागि धेरै धेरै thank you.
Gen Z आन्दोलनमा घाइते हुनुभएको एकजना एकदमै साहसी युवकलाई भेट्न आउनुभएको छ, युवालाई भेट्न आउनुभएको छ। सर्वप्रथम स्वागत गर्न चाहन्छु सम्पूर्णलाई वाइबी नेपाल मिडिया साथै सम्पूर्ण मिडियामा स्वागत छ तपाईँहरूलाई।
Thank you, thank you.
नमस्ते।
दाजुको परिचय मैले सर्वप्रथम बुझ्न चाहेँ, हजुर सानो परिचय दिनुहोस् र कहाँ बस्नुहुन्छ हजुर?
मेरो नाम शालिग्राम रिमाल, मेरो घर नुवाकोट, तारकेश्वर 3। हाल म ललितपुर धापाखेल 23 बस्छु।
हजुर, त्यही त अब त्यो आन्दोलनको क्रममा हजुर घाइते हुनुभएको रहेछ र नेपाल स्नेही काखको परिवारले हजुरलाई चाहिँ हस्पिटल पुऱ्याउनु भएको रहेछ।
हजुर,
मैले श्रीना दिदीबाटै बुझ्न चाहेँ होइन, कसरी दिदी त्यो माहौल र कसरी चाहिँ पुऱ्याउनु भयो तपाईँले हस्पिटलसम्म उहाँलाई?
दाइ लड्नु हुँदाखेरि चाहिँ होइन हामीलाई अब के भयो भने त्यहाँ हिँड्दा हिँड्दै नै कसैले गरेर लड्यो कि भन्दा त गोली लागेर लड्नु भएको रहेछ कि। अझै दाइलाई छर्राहरू पनि छ होइन। अनि त्यसपछि चाहिँ हामीले चाहिँ दाइलाई चाहिँ जति सक्दो छिटो हस्पिटल पुऱ्याऊँ भनेर हस्पिटल पुऱ्याइहाल्यौँ हामीले। त्यतिखेर चाहिँ केही सोचिएन कि जसरी हुन्छ। अनि सुरुमा त होस छ जस्तो लागिरहेको थियो होइन, तर उहाँ चाहिँ पुरै लाराक लुरुक हुनुभएपछि एकछिन चिसो मनमा नि पस्यो, ला हुनुहुन्न कि क्या हो भन्ने भयो होइन। अनि त्यहाँ गएपछि हस्पिटलले राम्रो सर्भिस दिएको थियो। उहाँको फोक्सोमा लागेको रहेछ, हामीले चाहिँ कोखामा भन्यौँ, फोक्सोमा।
कोखाबाट तपाईँको फोक्सोमा पुगेको मेन बुलेट चाहिँ, अनि दुई मेन बुलेट एन्ड दुईवटा छर्रा चाहिँ हामीले निकाल्यौँ, अपरेसन भएको छ।
हजुर,
अब दुईवटा छर्रा बाँकी नै छ अझ। अब त्यसको लागि चाहिँ केही समय कुर्नै पर्छ निकाल्नको लागि, त्यो निकाल्नै पर्छ भन्ने कुराहरू भएको छ डक्टरबाट।
त्यो त दाइ चाहिँ के गर्नुहुन्छ र जेनजी आन्दोलनमा होइन, पक्कै पनि एउटा हामी परिवर्तनको लागि गएका थियौँ होइन, हजुर चाहिँ के गर्दै हुनुहुन्छ र भनौँ कि व्यवसाय छ कि होइन, के गर्नुहुन्छ हजुर चाहिँ?
म सानो एउटा व्यवसाय गर्छु, सानो एउटा डेरी भनौँ न, चिया पसल छ, खासै ठुलो होइन, सानै छ।
हजुर,
त्यहीबाट नै आफ्नो जीविका चलाइरहेको छु। हामी फ्यामिलीमा अहिले 3जना छौँ, बाबु, वाइफ र म।
अनि अहिलेको अवस्था चाहिँ कस्तो दाइ तपाईँलाई होइन, सरकारले के कस्तो गर्नु भएको छ होइन?
अब सरकारले ट्रिटमेन्टहरू यताउता गरिदिनु भयो, त्यसमा हामी खुसी नै छौँ। त्यसको लागि उहाँहरूले कार्डहरू पनि बनाइदिनु भएको छ। अब यो कार्डहरूबाट चाहिँ जस्तै अहिले कार्ड त बनाइदिनु भयो, भोलिको लागि यसमा के छ कसो छ यो पनि अब समय लाग्ने हो कि आउनको लागि उहाँहरूले के सोच्नु भएको छ, उहाँहरूबाट केही न केही प्लान त होला, केही गर्ने प्लानमा हुनुहुन्छ होला।
त्यो त जसरी अब धेरैजनाहरू होइन अब शहीद पनि हुनुभएको छ, उहाँलाई पनि सम्झिन्छ चाहे उहाँहरूको चाहिँ होइन अब दुःखलाई हामी यति बेला सम्झिन्छौँ र हजुरहरू घाइते हुनुभएको थियो होइन, यति बेला श्रीनाजी र उहाँको टिम चाहिँ हजुरलाई सहयोग गर्न आइपुग्नु भएको छ।
हजुर,
सर्वप्रथम त सहयोगको बारेमा पनि बुझ्नु न, कसले गर्नुभएको सहयोग हल्का सम्झिनु।
यो घान्द्रुक समाज युकेबाट चाहिँ हिरामाया गुरुङ अध्यक्षजी हुनुहुन्छ र देव गुरुङ सर होइसिन्छ र सम्पूर्ण घान्द्रुक समाज नेपालले चाहिँ हरेक वर्ष नेपालमा बाढी आउँदा होस्, पहिरो आउँदा होस् होइन, अथवा नेपाली स्नेह काखलाई नै भोजन गराउन उहाँ त्यहाँ सहयोग गर्न किन नहोस्, सहयोग गरिराख्नुहुन्छ। अनि यसपालि चाहिँ हामी जेनजीलाई गर्छौँ भनेको भएर अनि हामीले होइन शालिग्राम सरलाई त हामीले बचाएको, उहाँको त नयाँ जीवन हो। अझै हामीले देखेको शालिग्राम दाइ त परिवर्तन भइसक्नुभयो, अहिले बोल्न सक्नुहुन्न होइन, राम्ररी बोल्नु भन्यो भने अलि कमजोर देख्छु कि मैले होइन।
नयाँ
उहाँले नयाँ जीवन हो। उहाँहरू जस्तोलाई चाहिँ घान्द्रुक समाज युकेबाट चाहिँ आएको सेवा हो। अनि यो सेवा जस्तो आयो त्यसरी नै हामीले चाहिँ बरु केही थप गरेर चाहिँ गरेका छौँ। Thank you so much. Ghandruk Samaj नेपालले चाहिँ यसरी घान्द्रुक समाज युकेले चाहिँ हजुरलाई 2 लाख पठाउनु भएको थियो। 2 लाख मध्ये चाहिँ हामीले 20,000 चाहिँ उहाँलाई सेवा गरेका छौँ। घान्द्रुक समाज नेपाल हिरामाया गुरुङ दिजु, देव दादा र सम्पूर्ण घान्द्रुक समाज युकेको सम्पूर्ण सदस्य, सम्पूर्ण परिवारलाई मैले thank you भन्नुपर्छ। किनभने हरेक दुःखमा पनि हामीले पठाएको चाहिँ त्यहाँ पुगोस् जहाँ चाहिँ एकदम पैसा आवश्यक छ। दाइले अघि पनि भन्नुभयो नि 50,000 भन्दा माथि त मैले आफैले पर्सनल गरिरहेको छु होइन। घरको मूल मान्छेलाई लागेको गोली हो, फेरि सानो बच्चा होइन, मिसेस कति गाह्रो छ।
त्यही त, यसको बारेमा गभर्मेन्टले हेरिदिनु पर्यो। किन भन्दाखेरि अब गरेर खाने भनेको म नै हो, मेरो म सिवाय अरू कसैले गर्ने मान्छे मेरो कोही पनि छैनन् होइन। अब म भनेको मेनै हो, त्यस कारणले गर्दाखेरि यसमा चाहिँ सरकारको पनि केही ध्यान आकर्षण होस् भन्ने चाहन्छु।
हजुर, के कस्तो छ दाइ अब भनौँ न, हजुरले सोचे अनुसार होइन अब परिवर्तनको लागि खोज्नु भएको थियो, कति खुसी हुनुहुन्छ अहिलेको यो नयाँ सरकारदेखि चाहिँ हजुर?
खुसी भन्नाले अब हामी पुरै खुसी त छैनौँ यसमा, जुन हुनुपर्ने हामीले सोचेको त्यो अनुसार परिवर्तन भएको छैन। आशा छ केही हुन्छ भन्ने चाहिँ हामी आशामा छौँ। अब सायद केही होला कि,
तर तपाईँलाई चाहिँ के भइदियो हुन्थ्यो भन्ने जस्तो छ, अलिकति आवाज पनि पुऱ्याउनु न होइन, सबैजनाले हेरिराख्नु भएको छ, पक्कै पनि धेरै कुरामा पहल पनि गर्नुहुन्छ होला होइन।
किनभने जस्तै अब हामी हिजोको दिनमा विदेशिनु परेको थियो, जस्तै त्यस कारणले गर्दा हामी हिजो रोडमा गइयो। त्यस कारण भोलि हाम्रो हुने बालबच्चाको लागि चाहिँ नेपालमै केही होस् भन्ने हामी चाहिँ चाहन्छौँ। भोलि जस्तै हामी विदेशिनु परेको थियो, त्यही दुःख देखेर हामी हिजो रोडमा गएका हौँ। त्यस कारणले गर्दा मेरो जुन हुने बालबच्चा जो कोहीको होस्, ऊ चाहिँ देशमै केही गर्न सकोस्, देशमा केही गर्न पाओस् भन्ने उद्देश्यले बस्न पाओस्, बस यही नै छ। अब खासै म धेरै बोल्न अलि सक्दिनँ, त्यस कारणले गर्दाखेरि
हजुर, त्यो त अब
दाइलाई चाहिँ फोक्सोमै लागेको कारणले सासमै
फोक्सोमा असर भएको हुनाले चाहिँ
त्यो त दाइलाई अब शीघ्र स्वास्थ्य लाभको कामना होइन। पक्कै पनि धेरै गाह्रो दिन थियो त्यो, सम्झिनलाई पनि अलिकति मन काम छ होइन।
हजुर
हजुरलाई चाहिँ त्यो दिन हजुर अनकन्सियसै हुनुभएको थियो उता
म
पुरै पुरै
जाँदाखेरि चाहिँ?
चाहिँ पुरै नै हजुर।
त्यो त मैले भन्न सक्छु दाइलाई।
जस्तै तपाईँको मलाई पहिला गोली लाग्दाखेरि केहीहरू यादहरू थियो, जस्तै म लडिसकेपछि मलाई केही पनि याद छैन, जस्तै हस्पिटल पुऱ्याएको पनि मलाई याद छैन।
उहाँले पुऱ्याएको पनि थाहा छैन हजुरलाई है?
छैन।
त्यो त धेरै गाह्रो मोमेन्ट थियो होइन।
हजुर
यति बेला श्रीनाजी फर्केर आउनुभएको छ हजुरलाई सहयोग गर्नको लागि होइन, इन्डिया आउनु भएको छ।
हजुर, त्यही उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नमस्ते।
हजुरको शीघ्र स्वास्थ्य लाभको कामना
हजुर
हस्
र हजुरलाई सहयोग गर्न सक्नुहुनेहरूलाई चाहिँ म नम्बर प्रोभाइड गर्नेछु, सहयोग गरिदिनु होला र सरकार समक्ष हाम्रो कुरा पनि पुगोस् होला। रघुजी के भन्न चाहनुहुन्छ यति बेला?
दाइलाई यत्तिको देख्न पाउँदा चाहिँ एकदमै खुसी लागेको छ। जुन चाहिँ हामीले हस्पिटलमा एकदम नाजुक अवस्थामा केही होसै थिएन र परिवार खोजिरहेको थियौँ हामी, टिकटकहरूमा पनि देख्न सक्नुहुन्छ होइन। त्यही भएको भएर चाहिँ हामीलाई दाईको परिवार नै भेट्यो। दाई पनि अहिले यस्तो राम्रो देख्न पाएका छौँ। अझै शीघ्र स्वास्थ्यको लाभको कामना र दाईलाई भनिहाल्नुभयो, दाईलाई सहयोग चाहिएको छ। दाई एक्लो मान्छे हुनुहुन्छ परिवार चलाउनको लागि, उहाँको स्थिति यस्तो भएको छ होइन। अनि जति सक्दो को को हुनुहुन्छ यो राम्रो हृदय मन भएको र जसले सक्नुहुन्छ चाहिँ प्लिज दाईलाई चाहिँ हेल्प गरिदिनु होला। अहिले जब दाईले केही काम गर्न सक्नुभएको छैन, दाई अब कति दिनसम्म गर्न सक्नुहुन्न होइन। दाईलाई चाहिँ अब छोरा पनि सानो छ परिवार होइन, त्यही भएको भएर चाहिँ दाईलाई अति नै आवश्यक छ सेवाको। जो जसले सक्नुहुन्छ प्लिज हामी मेन्सन गरिदिन्छौँ, उहाँलाई चाहिँ सहयोग गरिदिनु हुन चाहिँ एकदम आग्रह गर्छु।
के सब छ
हस्, thank you.
हस्, धन्यवाद।
होइन होइन।
पुरै यहाँबाट लागेको, यहाँबाट यस्तो यहाँनिर यहाँनिर यहाँनिर
घाउभित्र छैन, बाहिर सन्चो भयो।
सन्चो भएको आउनु तपाईँ पनि।
यो चाहिँ घान्द्रुक समाज, एकैछिन रोक्नु ल, मेरो फोन आयो। आज युकेबाट चाहिँ हिरामाया गुरुङ दिजु होइसिन्छ, पहिलाको अध्यक्ष चाहिँ माया दिजु होइसिन्थ्यो र देव गुरुङ दादा होइसिन्छ। हिरामाया गुरुङ दिजु अहिले अध्यक्ष, देव दादा पनि होइसिन्छ, देव गुरुङ दादा। र साथसाथै घान्द्रुक समाज सम्पूर्ण परिवारले चाहिँ होइन तपाईँलाई पठाउनु भएको सेवा हो यो। यो हातमा दिनु होला। र यो चाहिँ हाम्रो केशव प्रसाद रिजाल, रमिला पोखरेल र हामी नेपाली स्नेहिकाको सेवा यो चाहिँ हजुरलाई। र घान्द्रुक समाज युकेलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सम्पूर्ण सदस्यज्यू र अध्यक्ष हाम्रो हिरामाया दिजु, देव गुरुङ दादा, एकदमै thank you भन्न चाहन्छु। हजुरहरूले हरेक वर्ष नेपालमा गर्सेको अतुलनीय सेवा हामी हजुरलाई सम्मान स्वरूप चाहिँ thank you भन्छौँ। किनभने बाढी पहिरो आओस् कि होइन, देशमा आन्दोलन भएर यसरी होइन घाइते हुनुभएको बिरामीलाई किन नहोस्, भोको पेटलाई किन नहोस्, सम्पूर्णलाई सेवा गर्छ। Thank you so much. र लामो समयदेखि नेपाली स्नेही काखलाई पनि घान्द्रुक समाज नेपालबाट दिनुभएको साथ अमूल्य छ। Thank you so much. र दाइलाई मैले आज देख्दा म राम्रो सास फेर्न सकेँ, किनभने हेर्दाखेरि चाहिँ होइन दाइको पुरै आँखाकै सबै डल्लो झिक्यो होला जस्तो लागिरहेको थियो मलाई। तर त्यति चाहिँ हेर्दाखेरि चाहिँ अलि नर्मलै देख्दो रहेछ, तर दाइले आँखै नै देख्नुहुन्न है, आँखै गुमाउनु भयो जेनजी आन्दोलनमा। दाइलाई अझै सुस्वास्थ्यको कामना। म यसो डुल्न सक्दिनँ, म निको भएपछि बहिनीलाई भेट्न आउँछु भन्ने सोचेको थिएँ भन्नुभयो यहाँ भाउजूले पनि होइन दाइले पनि। दाइलाई अझै सुस्वास्थ्यको कामना। उहाँले गुमाउनु भएको चिज फेरि फर्केर आउँदैन, तर यो योगदानले देशलाई सुनौलो भविष्य दिनुहुन्छ भन्ने होइन, सुनौलो भविष्य देख्न पाउँछ भन्ने चाहिँ आशा छ। Thank you. तपाईँलाई पनि एकदम स्वास्थ्यताको कामना हजुर।
धन्यवाद।
र म केशव प्रसाद रिजाल, र रमिला पोखरेल, सुशील र हाम्रो सम्पूर्ण टिमलाई नै एकदम धेरै thank you भन्न चाहन्छु। र स्पेसल्ली घान्द्रुक समाज युकेको सम्पूर्ण सदस्यज्यू परिवारलाई नै thank you भन्न चाहन्छु। र अहिले अध्यक्षता निभाइराख्नु भएको हाम्रो हिरामाया गुरुङ दिजु र देव गुरुङ सर र हाम्रो सम्पूर्ण घान्द्रुक परिवारलाई thank you.
उहाँलाई धेरै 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 धन्यवाद पठाइदिनु भएकोमा, गरिदिनु भएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर। हस्, हजुरलाई सिधै स्वास्थ्य लाभको कामना होइन।
हजुरलाई कस्तो छ अहिले, के छ?
अहिले अब अलिअलि गाह्रो हुन्छ हिँड्यो भने,
हजुर,
पहिलाभन्दा सुधार भइरह।
सुधार भइरहेछ। अहिलेसम्म हिँड्न सक्नु भएको छैन बाहिर यसो डुल्नु?
बाहिर डुले होइन, अब यही
हजुर हजुर
बाहिर भित्र यस्तै हो।
हजुर
धेरै हिँड्यो भने पहिला चाहिँ चक्कर लाग्थ्यो,
हजुर। अब आफूले आफूलाई चाहिँ बाहिर निकालेर बिस्तारै गर्नुपर्छ। मेन्टल पनि असर पर्यो होला उहाँलाई होइन, त्यही भएर तपाईँले चाहिँ आफूले आफूलाई चाहिँ अलिकति बलियो बनाउनुपर्छ। तपाईँले यत्रो रगत बगाउनु भयो, आँखै गर्नुभयो, अब आउने पुस्ताले चाहिँ त्यो आँखा चाहिँ पुस्ताले चाहिँ देखुन्, राम्रो भओस् देशमा होइन। अब आउने पुस्ताले चाहिँ यसरी लड्न नपरोस्, आफ्नो अङ्ग गुमाउन नपरोस्। कस्तो लाग्छ तपाईँलाई?
अब केही हुन्छ कि भनेर हिँड्यो।
हजुर,
कतिको खुसी हुनुहुन्छ त अहिले बनेको सरकारबाट चाहिँ?
न्युजहरू हेर्नु भएको छ कि छैन?
मोबाइल धेरै हेर्नु हुँदैन,
हजुर,
ए
न्युजहरू त्यति मोबाइलको दिएको
दुख्छ।
बाहिर के भइरहेछ त थाहा भइरहेछ कि छैन तपाईँलाई?
सुन्नुहुन्न,
अब एकछिन एकछिन हेर्छु, धेरै बेर हेर्नु हुँदैन।
हजुर,
टेन्सन हुन्छ झन् सुनायो भने।
तपाईँलाई तिलगङ्गा रिफर गरेपछि मात्र हामी हस्पिटलबाट निक्लेको होइन।
निक्लेको नत्र हामी थियौँ, भाउजूहरू, तपाईँको मोबाइल हामीसँगै थियो, सबै हामीसँगै
उहाँ भाउजू आउनुभयो, दाइ आउनुभयो।
अब तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
थियो। हजुर,
दाइलाई कस्तो पिर लागेको थियो, मेरो आँखा फुट्यो भने त्यही बेलामा पिर गर्नुभएको थियो।
हामीले भिडियो सिडियो त खिच्न पाइँदैनौँ होइन, तपाईँको अब खिचेको भए कतिजनाले हेर्नुहुन्थ्यो तपाईँको योगदान होइन। अहिलेसम्म कतै केही आएको छैन, नाम तपाईँहरूले कार्ड बनाउनु भयो होला बाँकी बाहिर, अब
त्यति
कार्ड पनि अस्तिको।
जसको खिच्यो त्यसैको देखिने हो होइन, यो देखाउनलाई पनि होइन।
हजुर,
यस्तो कति चाहिँ नदेखेका नि छन्, कति सहयोग नपाएको पनि हुनुहुन्छ। यो फर्स्ट सहयोग होला उहाँलाई होइन, फर्स्ट सहयोग होइन। त्यही भएको भएर चाहिँ अनि हामी खोज्दै अब हामीले पनि रेस्क्यु गरेको भएर हाम्रो अब भएको भएर चाहिँ सबैले देखुन् होइन, तपाईँहरूलाई सहयोग होस्। तपाईँले गुमाएको आँखा त हामी कसैले पनि दिन सक्दैनौँ होइन, त्यही पनि तपाईँलाई अब लाइफ लामो छ, त्यसको लागि चाहिँ सबैको सहयोग। अब काम गर्न अहिले जान सक्ने स्थिति छैन, खान त पर्यो होइन, त्यही भएको भएर जतिले सक्नुहुन्छ हामीले यो सहयोग गऱ्यौँ। यो चाहिँ अन्तिम होइन, यो चाहिँ सुरुवात भओस् भन्ने चाहना हाम्रो। के भन्नुहुन्छ?
दाइ एकदम साई नेचरको हुनुहुँदो रहेछ होइन, अनि
त्यति बोल्नुहुन्न।
हजुर,
बोल्नुहुन्न, अब पहिल्यैदेखि नबोल्ने।
त्यही त
अनि त्यो दिनमा चाहिँ मैले भिडियो हाल्दा सबैले किन यो भिडियो हाले होला भने त्यो पीडा, त्यो त दाइले भन्नुभएको ऐया ऐया मेरो अहिले पनि कानमा गुन्जिन्छ दाइ होइन। तपाईँलाई छिटो अझै हेल्दी देख्न पाऊँ, नआत्तिनु, देश एकदम राम्रो, देशले एकदम राम्रो पाइला चाल्छ भन्ने हामी आशा गर्छौँ है। र हामी अहिले निक्लिनु नि पर्छ कि अनि त्यो बाटोबाट धेरै ठाउँमा जानु छ।
हामी भएर
घान्द्रुक समाजले धेरैलाई सेवा गर्नुभएको छ है, एकदम thank you.
धेरै धेरै धन्यवाद।
हामी आइरहेको छौँ। राम्रो, तपाईँ चाहिँ राम्रो हुनु पर्यो।
तपाईँलाई मैले लगेको मेरो अनुहारै याद छैन, तपाईँको रगतहरू त मेरो मुखहरू भरि आएको थियो
मुखमा टी सर्टमा थियो,
म्यामलाई त झुलुक्क देखाए मात्रै थिएँ, यादै भएन नि।
है, बेहोसै हुनुभयो।
सोध्नु पनि भएको थियो तपाईँले, बहिनी मेरो आँखा गयो होला भनेर सोध्नु पनि भएको थियो उहाँलाई।
अब त्यो
हजुर, बेहोस है, त्यत्रो हुँदा पनि तपाईँ त्यही त
ठक्क लागेको मात्रै एकछिन लागेको जस्तो मात्रै लागेको थियो, यसो एउटा आँखाले यसो हेरेको रगत आइरहेको
हो। त्यो फोटो छ, फोटो दिउँला तपाईँलाई, पठाइदिउँला।
यत्रो गरेको त यत्रो यो आँखामा होइन त, यत्रो सानो चिजलाई।
यत्रो सानो चिज होइन, यत्रो
यो दाइलाई लागेको गोली, मलाई आज गर्व छ कि दाइ बाँचेर यहाँ हुनुहुन्छ होइन।
यत्रो सानो छेस्का पर्दा त त्यस्तो हुन्छ।
कैयौँ यस्तै गोलीले होइन हाम्रो देशमा टेकिरहेको पाइला स्वर्गलोक पुग्नु भएको छ। दाइ यहाँ हुनुहुन्छ, अझै स्वस्थताको कामना गर्छु। यसका छेराहरू पनि थिए होला, सबै निकाल्यो होला होइन दाइ सर्राहरू।
थियो। सबै रिपोर्टमा सबै निक्लियो।
हो, thank you दाइ, तपाईँलाई सुस्वास्थ्यको कामना है।
धन्यवाद है,
र घान्द्रुक समाज युकेलाई thank you
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। घान्द्रुक समाजलाई नि
thank you भनिदिनु।
भनिदिनु।
धेरै धेरै धन्यवाद, thank you सहयोग गर्नुभएकोमा।
निस्कनु
आउँछु दाइ, म एक दिन आउँछु।
अब यस्तो भइरहेछ, अब केही त गर्नुपर्छ होला सरकारले रोजगारी।
रोजगारीहरू के कस्तो होइन? हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
शीघ्र स्वास्थ्यको लाभ।
भाउजू, यति बेला अब उहाँ त्यति साह्रो बोल्नु भएको छैन होइन, प्रकाशजीलाई के कस्तो हुन्छ अहिले, अवस्था कस्तो छ उहाँको?
उहाँको अवस्था अहिले चाहिँ अब बाहिर निस्किनु सक्नुहुन्न, यसो निस्किनु भयो भने रिङ्गटा लाग्छ, ढल्न खोज्नुहुन्छ, अनि उठाउनु पर्यो, बसाउनु पर्यो, यसो बाहिर निकाल्ने ल्याउने त्यति हो गरेको।
उहाँ चाहिँ को, तपाईँको अलिकति परिचय दिनु न।
उहाँ चाहिँ देवर।
ए देवर हो।
हजुर।
उहाँको परिवार बिहे गर्नु भएको छ कि छैन?
छैन।
अब गोली लागेको थाहा पाउँदाखेरि चाहिँ तपाईँ फर्स्टमै कुदेर जानुभयो नि त?
हजुर हजुर, फर्स्टमै हामी गएको थियौँ। अनि
कस्तो थियो उहाँको अवस्था?
अवस्था त अब आँखा देख्नुहुन्न जस्तो लाग्थ्यो त्यतिखेर, सुरुमा देख्दाखेरि चाहिँ दुइटा आँखा गयो कि जस्तो लागेको थियो, तर पछि डक्टरले चाहिँ एउटा मात्रै हो भन्नुभयो, अनि आनन्द भयो।
त्यो त कहाँबाट थाहा पाउनुभयो तपाईँले उहाँलाई गोली लागेको छ भनेर चाहिँ?
फोन गर्नुभएको थियो नाइ भन्नु
श्री नेहा मेरो नाम चाहिँ।
उहाँले चाहिँ म्यामले चाहिँ फोन गर्नुभएको थियो नम्बरमा, भाइलाई यस्तो भएको छ आउनु भनेर भन्नुभयो। हामी त्यो हस्पिटलमा गयौँ, हेर्दाखेरि आँखा उयो भएको रहेछ, पट्टी लाउनु भएको थियो। पछि पो अब
उहाँ आन्दोलनमै जान्छु भनेर जानुभएको थियो?
जान चाहिँ अब थाहै भएन कि हामीलाई पनि, म त सुतिरहेको थिएँ, पछि पो आन्दोलनमा जानुभयो रहेछ, अब त्यस्तो भयो।
अहिलेको उहाँको अवस्था के कस्तो छ? हिँडडुल गर्न सक्ने उहाँको भनिदिनु न, उहाँको अवस्था चाहिँ बताइदिनु।
हिँडडुल गर्न सक्ने अलिक त्यति साह्रो हुनुहुन्न, अब अलिअलि हेर्न गाह्रो छ,
के के हुन्छ उहाँलाई? हेर्न नि गाह्रो छ है, बिरामी त अब उहाँलाई नै गाह्रो छ, तपाईँलाई हेर्नेलाई चाहिँ कस्तो छ अहिले?
हामीलाई त ठिकै छ। अब
होइन, स्थिति कस्तो छ उहाँको, के हुन्छ, बेला बेलामा ढल्नुहुन्छ पनि भन्नुभयो।
यहीँ बसिराख्नुपर्छ, एकजना चाहिँ छोडेको छैन, एकजना चाहिँ यहीँ दिनभरि नै बस्ने हो, राति पनि अब सुत्नेलाई तलै लिएर जाने हो। अनि छोडेको छैन, 1-5 मिनट पनि छोडेको छैन हामीलाई।
गाह्रै छ है भनेपछि एकदमै।
हजुर,
अनि के कस्तो होइन हजुरहरूले चाहिँ अब हस्पिटलमा हुँदाखेरि अहिले यति बेला चाहिँ के कस्तो सुविधा पाउनु भएको छ सरकारबाट, पाउनु पर्ने कुराहरू पाउनु भएको छ कि छैन?
सुविधा त अब जेएनजिओ कार्ड चाहिँ अस्ति भर्खर बनायौँ,
20,000 पनि दियोस्,
हजुर।
20,000
20,000
ए ए
दिनुभयो, 15 दिन जति भयो कार्ड बनाएको। अनि 15,000 ए 20,000 रुपियाँ त्यहाँबाट खातामा हालिदिनु भएको थियो, भाइको खातामा। अब हस्पिटलको दौडाइहाल्नुपर्छ, अलिकति केही भयो कि।
जसले सेवा पठाउनु भयो उहाँको लागि नै हामी बनाएको भिडियो होइन। घान्द्रुक समाज नेपालबाट हिरामाया गुरुङ अध्यक्षज्यू र हाम्रो देव दादा देव गुरुङ सर र घान्द्रुक समाज सम्पूर्ण नेपाल युके नेपालीहरूले चाहिँ म फेरि भन्छु ल, दिमागै भयो समाज युके भयो। जी आन्दोलनमा कतिलाई गोली लाग्यो होइन, जस्तै हाम्रो दाइलाई पनि गोली लाग्यो, उहाँलाई त कसैले पनि देख्नु भएको छैन होला त्यो जेनजी आन्दोलनमा गएर यो परिवर्तन आउनमा उहाँको पनि हात छ भन्ने कसैलाई पनि थाहा छैन होला। उहाँलाई चाहिँ कोखामा गोली लागेको थियो, हामीले तुरुन्तै बिएनबी हस्पिटल लगेर चाहिँ बचाएको थियौँ। दाइलाई मलाई अलिकति मात्रै याद छ तपाईँलाई, अनि त्यसपछि म बिहोस भएँ भने चाहिँ मैले हस्पिटलमा, अनि मैले चाहिँ टिकटकमा चाहिँ उहाँलाई चिन्नुहुन्छ भने चाहिँ उहाँलाई बिएनबी हस्पिटलमा ल्याएछौँ है भनेर हामीले उहाँको फ्यामिलीलाई बोलाएको थियौँ र दाइलाई भर्खरै उहाँको डिस्चार्ज भएको छ र घान्द्रुक समाज नेपालबाट चाहिँ उहाँलाई यो सेवा पठाइसकेको छ, मैले दाइलाई दिन चाहेँ।
हस्, धन्यवाद।
र यो चाहिँ गिफ्ट तपाईँले बगाउनु भएको रगत अहिले नयाँ नेपाल देख्न पाऊँ हाम्रो है, हामीले होइन, हामी सबै नेपालीले तपाईँले अतुलनीय योगदान दिनुभएको छ, रगत दिनुभएको छ यो आन्दोलनलाई होइन, तपाईँलाई चाहिँ होस्। र मैले thank you भन्छु मेरो टिमलाई। हामीले त्यतिखेर 8जना बचाएका थियौँ, हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ भन्दा पनि हामीले नयाँ नेपाल हेर्न चाहन्छौँ, त्यो कारणले चाहिँ हामी सबै मिलेर नयाँ नेपालको सिर्जना गरौँ र आउने दिनहरूमा हामीले साँच्चीकै स्वस्थ नेपाल देख्न पाऊँ। र thank you so much दाइलाई। उहाँ उभिन नि गाह्रो भएको भएर चाहिँ हामीले बस्नु नै भनेको छौँ।
हजुर।
उहाँलाई चाहिँ यहाँ गोली लागेको थियो अनि उहाँ रेड जोनमा हुनुहुन्थ्यो, हामीले माया मारेको मान्छेलाई चाहिँ हामीले नयाँ जीवन पाएको छौँ। तपाईँलाई अझै स्वस्थताको शुभकामना। र घान्द्रुक समाज नेपाल हिरामाया गुरुङ अध्यक्षज्यू र देव गुरुङ दादा र सम्पूर्ण घान्द्रुक समाज युके सम्पूर्ण सदस्यज्यूहरूमा मेरो नमस्कार। Thank you so much. हजुरहरूले हरेक वर्ष नेपालमा गर्ने यो सेवामा जेनजीको लागि नै यो योगदान गर्सेकोमा धेरै धेरै thank you. र हजुरहरूले पठाउनु भएको 2 लाखमा चाहिँ हामीले 20,000 दाइलाई दिएको छौँ र एउटा टी सर्ट र यत्तिकै उहाँले गर्नुभएको भएर नेपाल झन्डा भएको चाहिँ हामीले टी सर्ट चाहिँ दिएको छौँ।
दाइलाई दिएको छौँ शालिग्राम दाइलाई।
सधैँ हाम्रो झन्डा फरफराइराखोस् र एकदम thank you. दाइले पनि आफ्नो नाम भनिदिनु न।
मेरो नाम चाहिँ शालिग्राम रिमाल हो। मेरो घर नुवाकोट। म चाहिँ अहिले हाल ललितपुर बस्छु, 23 नम्बर। मलाई अलि छिट्टो धेरै बोल्नु हुँदैन, त्यस कारणले गर्दाखेरि म थोरै भन्न चाहन्छु। सर्वप्रथम हजुरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी जुन 24 गते आन्दोलनमा यसै गोली लागेको क्रममा मलाई रेस्क्यु गरेर हस्पिटलसम्म उहाँले पुर्याइदिनु भयो, त्यस कारणले धेरै आभार प्रकट गर्न चाहन्छु। र जुन हामीले बगाएको रगतको जुन योगदान छ त्यो खेर नजाओस्। मेरो भनाइ खासै धेरै भन्न त धेरै कुराहरू थिए, तर के गर्नु, म अलि अशक्त हुनाले म अहिले धेरै बोल्न सक्दिनँ अहिलेलाई। पछि कुनै बेला म बोल्नेछु। यसको लागि हस् त, धन्यवाद।
तपाईँलाई चाहिँ शीघ्र स्वास्थ्यको लाभको कामना हामी सबैको तर्फबाट।
धेरै धेरै धन्यवाद। हस्,
र एउटा कतिले नदेखेको अनुहार, कतिजना घाइते भएर होइन नदेखेको अनुहार मध्ये हाम्रो दाइ पनि हुनुहुन्छ। उहाँलाई सबैले सम्मान स्वरूप सुस्वास्थ्यको कामना गर्नुहोला।
अनि सहयोग गर्न चाहनुहुन्छ
Thank you.
धन्यवाद।
पनि हामीले नम्बर राखिदिन्छौँ, सहयोग गर्न आउन सक्नुहुन्छ।
र मैले यो टिम, हाम्रो टिमले 8 जना बिरामीलाई बचाएको थियो। त्यो मध्ये केशव प्रसाद रिजाल, रमिला पोखरेल अनि हाम्रो सुशील हुनुहुन्छ, सुशील सर, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो रचना लम्सालज्यूलाई पनि एकदम धेरै thank you. र सँगै हाम्रो अनितालाई पनि यो समाचारको लागि धेरै धेरै धन्यवाद।
माध्यम चाहिँ बनाएको छन् उनीहरूले, त्यति नै हो, अरू केही छैन।
20,000 मन्थली कि?
होइन, त्यो एकचोटि मात्रै हो, त्यसमा केही
एकचोटि
अनि त्यो त
छैन।
मात्रै
तपाईँलाई अनि उपचार खर्चै पुगेको छैन त।
त्यो यस्तो छैन नि, त्यो त तपाईँको कहाँ मेरै तपाईँको 50,000 भन्दा माथि त मेरो आफ्नो पर्सनल पैसा खर्च भएको छ नि।
हो, त्यो कुरा आउनु पर्यो क्या, मेरो कुरा होइन
त्यो कुराहरू तपाईँको
हो, यो आउनु
यो आउनु। त्यही भएर मैले एकछिन तिमीलाई पज गरेको कारण के हो भने
यो कुरा छैन र त्यो त तपाईँको बाँच्नु, त्यो त सबैभन्दा ठुलो कुरा नै त्यही नै छ।
होइन, तपाईँ बाँच्नुभयो त्यो चाहिँ मलाई खुसीको कुरा हो कि।
यो हेर्नु त।
जेनजी आन्दोलनमा घाइते हुनुभएको एकजना एकदमै साहसी युवकलाई भेट्न आउनुभएको छ, युवालाई भेट्न आउनुभएको छ। सर्वप्रथम स्वागत गर्न चाहन्छु सम्पूर्णलाई वाइबी नेपाल मिडिया सँगै सम्पूर्ण मिडियामा स्वागत तपाईँहरूलाई।
Thank you, thank you.
दाजुको परिचय मैले सर्वप्रथम बुझ्न चाहेँ, हजुर सानो परिचय दिनुहोस् र कहाँ बस्नुहुन्छ हजुर?
मेरो नाम शालिग्राम रिमाल, मेरो घर नुवाकोट, तारकेश्वर 3। हाल म ललितपुर धापाखेल 23 बस्छु।
हजुर, त्यही त अब त्यो आन्दोलनको क्रममा हजुर घाइते हुनुभएको रहेछ, नेपाल छिमेकीको परिवारले हजुरलाई चाहिँ हस्पिटल पुऱ्याउनु भएको रहेछ।
हजुर,
मैले श्रीना दिदीबाटै बुझ्न चाहेँ होइन, कसरी दिदी त्यो माहौल र कसरी चाहिँ पुऱ्याउनु भयो तपाईँले हस्पिटलसम्म उहाँलाई?
दाइ लड्नु हुँदाखेरि चाहिँ होइन हामीलाई अब के भयो भने त्यहाँ हिँड्दा हिँड्दै नै कसैले गरेर लड्यो कि भन्दा त गोली लागेर लड्नु भएको रहेछ कि। अझै दाइलाई छर्राहरू पनि छ होइन। अनि त्यसपछि चाहिँ हामीले चाहिँ दाइलाई चाहिँ जति सक्दो छिटो हस्पिटल पुऱ्याऊँ भनेर हस्पिटल पुऱ्याइहाल्यौँ हामीले। त्यतिखेर चाहिँ केही सोचिएन कि जसरी हुन्छ। अनि सुरुमा त होस छ जस्तो लागिरहेको थियो होइन, तर उहाँ चाहिँ पुरै लाराक लुरुक हुनुभएपछि एकछिन चिसो मनमा नि पस्यो, ला हुनुहुन्न कि क्या हो भन्ने भयो होइन। अनि त्यहाँ गएपछि हस्पिटलले राम्रो सर्भिस दिएको थियो। उहाँको फोक्सोमा लागेको रहेछ, हामीले चाहिँ कोखामा भन्यौँ, फोक्सोमा।
कोखाबाट तपाईँको फोक्सोमा पुगेको मेन बुलेट चाहिँ, अनि दुई मेन बुलेट एन्ड दुईवटा छर्रा चाहिँ हामीले निकाल्यौँ, अपरेसन भएको छ।
हजुर,
अब दुईवटा छर्रा बाँकी नै छ अझ। अब त्यसको लागि चाहिँ केही समय कुर्नै पर्छ निकाल्नको लागि, त्यो निकाल्नै पर्छ भन्ने कुराहरू भएको छ डक्टरबाट।
त्यो त दाइ चाहिँ के गर्नुहुन्छ र जेनजी आन्दोलनमा होइन पक्कै पनि एउटा हामी परिवर्तनको लागि गएका थियौँ होइन, हजुर चाहिँ के गर्दै हुनुहुन्छ र भनौँ के व्यवसाय छ कि होइन, के गर्नुहुन्छ हजुर चाहिँ?
म सानो एउटा व्यवसाय गर्छु, सानो एउटा डेरी भनौँ न, चिया पसल छ, खासै ठुलो होइन, सानै छ।
हजुर,
त्यहीबाट नै आफ्नो जीविका चलाइरहेको छु। हामी फ्यामिलीमा अहिले 3 जना छौँ, बाबु, वाइफ र म।
अनि अहिलेको अवस्था चाहिँ कस्तो दाइ तपाईँलाई होइन, सरकारले के कस्तो गर्नु भएको छ होइन?
अब सरकारले ट्रिटमेन्टहरू यताउता गरिदिनु भयो, त्यसमा हामी खुसी नै छौँ। त्यसको लागि उहाँहरूले कार्डहरू पनि बनाइदिनु भएको छ। अब यो कार्डहरूबाट चाहिँ जस्तै अहिले कार्ड त बनाइदिनु भयो, भोलिको लागि यसमा के छ कसो छ यो पनि अब समय लाग्ने हो कि आउनको लागि उहाँहरूले के सोच्नु भएको छ, उहाँहरूबाट केही न केही प्लान त होला, केही गर्ने प्लानमा हुनुहुन्छ होला।
त्यही त जसरी अब धेरैजनाहरू होइन अब शहीद पनि हुनुभएको छ, उहाँलाई पनि सम्झिन्छ, उहाँहरूको चाहिँ होइन अब दुःखलाई हामी यति बेला सम्झिन्छौँ र हजुरहरू घाइते हुनुभएको थियो होइन। यति बेला श्रीनाजी र उहाँको टिम चाहिँ हजुरलाई सहयोग गर्न आइपुग्नु भएको छ।
हजुर,
सर्वप्रथम त सहयोगको बारेमा पनि बुझ्नु न, कसले गर्नुभएको सहयोग र अर्को सँगै
यो घान्द्रुक समाज युकेबाट चाहिँ हिरामाया गुरुङ अध्यक्षज्यू हुनुहुन्छ र देव गुरुङ सर होइसिन्छ। र सम्पूर्ण घान्द्रुक समाज नेपालले चाहिँ हरेक वर्ष नेपालमा बाढी आउँदा होस्, पहिरो आउँदा होस् होइन, अथवा नेपाली स्नेह काखलाई नै भोजन गराउन उहाँ त्यहाँ सहयोग गर्न किन नहोस्, सहयोग गरिराख्नुहुन्छ। अनि यसपालि चाहिँ हामी जेनजीलाई गर्छौँ भनेको भएर अनि हामीले होइन शालिग्राम सरलाई त हामीले बचाएको, उहाँको त नयाँ जीवन हो। अझै हामीले देखेको शालिग्राम दाइ त परिवर्तन भइसक्नुभयो, अहिले बोल्न सक्नुहुन्न होइन, राम्ररी बोल्नु भन्यो भने अलि कमजोर देख्छु कि मैले होइन, उहाँले नयाँ जीवन हो।
नयाँ
उहाँहरू जस्तोलाई चाहिँ घान्द्रुक समाज युकेबाट चाहिँ आएको सेवा हो। अनि यो सेवा जस्तो आयो त्यसरी नै हामीले चाहिँ बरु केही थप गरेर चाहिँ गरेका छौँ। Thank you so much. Ghandruk Samaj नेपालले चाहिँ यसरी घान्द्रुक समाज युकेले चाहिँ हजुरलाई 2 लाख पठाउनु भएको थियो। 2 लाख मध्ये चाहिँ हामीले 20,000 चाहिँ उहाँलाई सेवा गरेका छौँ। घान्द्रुक समाज नेपाल हिरामाया गुरुङ दिजु, देव दादा र सम्पूर्ण घान्द्रुक समाज युकेको सम्पूर्ण सदस्य, सम्पूर्ण परिवारलाई मैले thank you भन्नुपर्छ। किनभने हरेक दुःखमा पनि हामीले पठाएको चाहिँ त्यहाँ पुगोस् जहाँ चाहिँ एकदम पैसा आवश्यक छ। दाइले अघि पनि भन्नुभयो नि 50,000 भन्दा माथि त मैले आफैले पर्सनल गरिरहेको छु होइन। घरको मूल मान्छेलाई लागेको गोली हो, फेरि सानो बच्चा होइन, मिसेस कति गाह्रो छ।
त्यही त, यसको बारेमा गभर्मेन्टले हेरिदिनु पर्यो। किन भन्दाखेरि अब गरेर खाने भनेको म नै हो, मेरो म सिवाय अरू कसैले गर्ने मान्छे मेरो कोही पनि छैनन् होइन। अब म भनेको मेनै हो, त्यस कारणले गर्दाखेरि यसमा चाहिँ सरकारको पनि केही ध्यान आकर्षण होस् भन्ने चाहन्छु।
हजुर, के कस्तो छ दाइ? अब भनौँ न हजुरले सोचे अनुसार होइन, अब परिवर्तनको लागि खोज्नु भएको थियो, कति खुसी हुनुहुन्छ अहिलेको यो नयाँ सरकारदेखि चाहिँ हजुर?
खुसी भन्नाले अब हामी पुरै खुसी त छैनौँ यसमा, जुन हुनुपर्ने हामीले सोचेको त्यो अनुसार परिवर्तन भएको छैन। आशा छ केही हुन्छ भन्ने चाहिँ हामी आशामा छौँ। अब सायद केही होला कि,
हजुर, तर तपाईँलाई चाहिँ के भइदियो हुन्थ्यो भन्ने जस्तो छ, अलिकति आवाज पनि पुऱ्याउनु न होइन, सबैजनाले हेरिराख्नु भएको छ, पक्कै पनि धेरै कुरामा पहल पनि गर्नुहुन्छ होला होइन।
किनभने जस्तै अब हामी हिजोको दिनमा विदेशिनु परेको थियो, जस्तै त्यस कारणले गर्दा हामी हिजो रोडमा गइयो। त्यस कारण भोलि हाम्रो हुने बालबच्चाको लागि चाहिँ नेपालमै केही होस् भन्ने हामी चाहिँ चाहन्छौँ। भोलि जस्तै हामी विदेशिनु परेको थियो, त्यही दुःख देखेर हामी हिजो रोडमा गएका हौँ। त्यस कारणले गर्दा मेरो जुन हुने बालबच्चा जो कोहीको होस्, ऊ चाहिँ देशमै केही गर्न सकोस्, देशमा केही गर्न पाओस् भन्ने उद्देश्यले बस्न पाओस्, बस यही नै छ। अब खासै म धेरै बोल्न अलि सक्दिनँ, त्यस कारणले गर्दाखेरि
हजुर, त्यो त अब
दाइलाई चाहिँ फोक्सोमै लागेको कारणले सासमै
फोक्सोमा असर भएको हुनाले चाहिँ
त्यो त दाइलाई अब शीघ्र स्वास्थ्य लाभको कामना होइन, पक्कै पनि धेरै गाह्रो दिन थियो त्यो, सम्झिनलाई पनि अलिकति मन काम छ होइन।
हजुर
हजुरलाई चाहिँ त्यो दिन हजुर अनकन्सियसै हुनुभएको थियो उता
म
पुरै पुरै
जाँदाखेरि चाहिँ?
चाहिँ पुरै नै हजुर।
त्यो त मैले भन्न सक्छु दाइलाई।
जस्तै तपाईँको मलाई पहिला गोली लाग्दाखेरि केहीहरू यादहरू थियो, जस्तै म लडिसकेपछि मलाई केही पनि याद छैन, जस्तै हस्पिटल पुऱ्याएको पनि मलाई याद छैन।
उहाँले पुऱ्याएको पनि थाहा छैन हजुरलाई है?
छैन।
त्यो त धेरै गाह्रो मोमेन्ट थियो होइन।
हजुर
यति बेला श्रीनाजी फर्केर आउनुभएको छ हजुरलाई सहयोग गर्नको लागि होइन, हिँड्दै आउनु भएको छ।
हजुर, त्यही उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नमस्ते।
हजुरको शीघ्र स्वास्थ्य लाभको कामना
हजुर
हस्
र हजुरलाई सहयोग गर्न सक्नुहुनेहरूलाई चाहिँ म नम्बर प्रोभाइड गर्नेछु, सहयोग गरिदिनु होला र सरकार समक्ष हाम्रो कुरा पनि पुगोस् होला। रमुजी के भन्न चाहनुहुन्छ यति बेला?
दाइलाई यत्तिको देख्न पाउँदा चाहिँ एकदमै खुसी लागेको छ, जुन चाहिँ हामीले हस्पिटलमा एकदम नाजुक अवस्थामा केही होसै थिएन र परिवार खोजीमा थियौँ हामी, टिकटकहरूमा पनि देख्न सक्नुहुन्छ होइन। त्यही भएको भएर चाहिँ हामीलाई दाईको परिवार नै भेट्यो। दाई पनि अहिले यस्तो राम्रो देख्न पाएका छौँ। अझै शीघ्र स्वास्थ्यको लाभको कामना र दाईलाई भनिहाल्नुभयो, दाईलाई सहयोग चाहिएको छ, दाई एक्लो मान्छे हुनुहुन्छ परिवार चलाउनको लागि, उहाँको स्थिति यस्तो भएको छ होइन। अनि जति सक्दो को को हुनुहुन्छ यो राम्रो हृदय मन भएको र जसले सक्नुहुन्छ चाहिँ प्लिज दाईलाई चाहिँ हेल्प गरिदिनु होला। अहिले जब दाईले केही काम गर्न सक्नुभएको छैन, दाई अब कति दिनसम्म गर्न सक्नुहुन्न होइन, दाईलाई चाहिँ अब छोरा पनि सानो छ परिवार होइन, त्यही भएको भएर चाहिँ दाईलाई अति नै आवश्यक छ सेवाको। जो जसले सक्नुहुन्छ प्लिज हामी मेन्सन गरिदिन्छौँ, उहाँलाई चाहिँ सहयोग गरिदिनु हुन चाहिँ एकदम आग्रह गर्छु।
के सब छ
हस्, thank you.
हस्, धन्यवाद।
भयो नि होइन?
पुरै यहाँबाट लागेको, यहाँबाट यस्तो यहाँनिर यहाँनिर यहाँनिर
सन्चो भइसक्यो दाइ? घाउभित्र सन्चो भएको छैन, बाहिर सन्चो भयो।